सधैँ चाहिँ होइन, कोही कोही बेला।
कोही कोही बेला चाहिँ हामी यसरी डुल्छौँ होइन, तर कामले डुल्छौँ नि, फेरि फोकटमा होइन नि ल।
लु यो गाउँमा चाहिँ यस्तो फुल पुरा फुलेको छ र म प्रबल छु, यता सागर छ। हाम्रो दुईजनाको डिबेट अझै सकेको छैन, प्रिभियस भिडियोदेखि सुरु भएको डिबेट हो। यसलाई म भन्दैछु यो ब्लू हो, उसले भन्दैछ पर्पल, मैले भन्दैछु स्काई ब्लू हो, ऊ चाहिँ अडिक छ डिप भन्दैछ उसले, तिमी डिप भन्दैछ होइन त?
पर्पल हो यो, डिप होइन लाइट पर्पल।
तर तिमीले डिप कलर भन्दैछ, यो पर्पल भनेकै उयो हुन्छ बैगुन जस्तो, अब
के हुन्छ अब यो होइन, मैले इन्फ्लुएन्सको कुरा गरेँ अब तपाईँलाई।
इन्फ्लुएन्स न
यसमा बेसी कुन चाहिँ कलरको इन्फ्लुएन्स छ?
ब्लूको नि
ए पर्पलको इन्फ्लुएन्स छ बेसी। भयो अब प्लेस क्लोज। यो अडियन्सको छोडिदिनु
के पर्पल यस्तो हुन्छ हौ हेट खै कुनै है। अब यो चाहिँ अब हाम्रो दर्शकहरूलाई छोडिदिउँ, उहाँहरूले कमेन्ट गर्नुहोस् यसलाई कुन कलर भनिन्छ, ब्लू कि पर्पल, तपाईँहरू भन्नुहोस्। पर्पल हो भने चाहिँ जस्तो कमेन्ट आउँछ अलिक बेसी पर्पल डिलिट गर्छु भिडियो, ब्लू भनेको चाहिँ राख्छु। र तपाईँहरू मेरो भिडियोहरू हेर्नु चाहनुहुन्छ भने ब्लू लेख्नु होला,
फुल भिडियो।
होइन म डिलिट गर्दिनँ, तर भन्दा भन्दा सच्याउनु पऱ्यो नि त। तर यस्तो दामी डिबेट कहिले कलरमा डिस्कसन हुन्छ, आज भयो क्या यो कुन कलर भनेर, पर्पल र ब्लू, पर्पल भर्सेस ब्लू। म भन्छु स्काई ब्लू, यो झन्डा कलर, म त यो कलर भन्दैछु, म त स्काई ब्लू भन्दैछु। उयो र यो कहाँ मिल्दैछ त कलर? अन्त यो लाइट छ,
यो त पर्पलै हो नि त, यो ब्लू हुनसक्छ डार्क ब्लू। तर यो त यसमा इन्फ्लुएन्स हेर्नु, कलरको इन्फ्लुएन्स हेर्नु न, कुन चाहिँ बेसी तपाईँको दिमागमा कस्तो खालके, तपाईँलाई त तपाईँले सायद स्काई ब्लू नै इमेजिन गर्दा स्काई ब्लू, मैले चाहिँ बेसी त्यो
तिमीले के मलाई पग्ला खोजेको?
मैले बेसी इन्फ्लुएन्स
यो मान्छेले मलाई पागल भन्दैछ है।
पर्पलको हालेर चाहिँ
मैले दिमागमा चाहिँ स्काई ब्लू हालेँ अरे कि, अन्त त्यो चाहिँ स्काई ब्लू मैले देख्दैछु भनेपछि भन्नुको मतलब चाहिँ म पागल हो के, म पागल हो?
म पागल हो, कमेन्ट गर्नुहोस्
कमेन्ट गर्नुहोस्। यदि हो भने चाहिँ म लक्ष्मीप्रसाद देवकोटाको कविता वाचन गर्छु जरुर साथी, म पागल, यस्तो छ मेरो हाल, म बैगुनेलाई निलो देख्दछु, निलोलाई स्काई ब्लू
होइन। प्रबल हामी त्यो कन्टेन्ट क्रिएट गर्दा हरेकचोटि नै कमेन्ट गर्नुहोस्, यो गर्नु भनेर हालिदिनु भयो कस्तो पग्ला हुन्थ्यो होला, के म पागल हो कमेन्ट गर्नुहोस्, के म यस्तो हो, के म खानु कमेन्ट गर्नुहोस्, जेमा पनि कस्तो हाँस उठ्दो हुन्थ्यो होला, क्रिन्ज हुन्थ्यो होला नि।
जे पनि है। लु हामी चाहिँ नर्थ सिक्किमको मङ्गनदेखि अलिक माथि रिङ्गिममा छौँ।
रिङ्किङ म त
हामी रिङ्गिमको गुम्बा घुमेर चाहिँ ओह्रालो जाँदैछौँ र यो रमाइलो गाउँ, सुन्दर गाउँ हामीले
रमाइलो गफ है, बगम फुसे कुरा
एक्सप्लोर पनि गरिरहेका छौँ। अनि जमाना यस्तो पनि आएको छ कि अहिले मान्छेले घाँस काटेर घाँसलाई चाहिँ गाडीमा यसरी लान्छ भने, त्यो तर हाम्रो गाउँमै कमन भएको छ अहिले क्या। पहिला अब घाँस काटेर मान्छेले धेरै लामो बोक्नु पर्थ्यो नि त, तर अहिले चाहिँ गाडीको सुविधा छ, मोडर्न।
थिएन। This is called उयो के अरे टेक्नोलोजी,
अब हाम्रै गाउँबाट मान्छेहरू गाडी लगेर जान्छ होइन, कति दिनको घाँस एकैचोटि काटेर ल्याउँछ क्या।
टेक्नोलोजी। उयो नै मेन चाहिँ जे कुराको पनि त क्या हुन्छ नि, एउटा ज्ञान हुनु चाहिँ जरुरी रहेछ जे कुरामा।
जरुरी छ नि जेमा पनि नलेज is power हुन्छ नि,
हाम्रो चाहिँ कस्तो गर्छ भन्नु त, हाम्रो चाहिँ के छ भन्दाखेरि अरू यस्तो भइहाल्छ भन्ने क्या हुन्छ नि,
अरूले के गर्दैछ गरे यस्तो भइहाल्छ। पहिला घाँस काटेको यस्तो फुल भारी देख्दा हामीले गुड लक पनि भन्थ्यौँ नि, भन्थ्यो तिमीहरूले स्कुल जाँदा गुड लक भनेर।
भन्दै थियो।
सो हामी चाहिँ यतापट्टि जानुपर्ने हो, घर चाहिँ यता हो हामी बसेको, तर अहिले हामी जाँदैछौँ यता। यो चाहिँ सिक्किम टुरिज्मको हेलिप्याड रहेको छ रिङ्गी मङ्गनमा, funded by Ministry of Tourism, Government of India. So हामी त्यहाँ जाँदैछौँ हेलिप्याडमा।
टेक्नोलोजी
यो मान्छे पनि यसरी घुमिहिँड्ने मान्छे पनि त्यस्तो हो कि, तर मेरो चाहिँ के भन्छ भने अरू बेला चाहिँ जहाँ पनि म जान्छु यसरी हिँड्नु मान्दैन साथीहरू, प्रायः अल्छी मान्छे क्या। म चाहिँ फेरि हिँड्नु मजा मान्ने मान्छे, हिँडेर धेरै कुरा एक्सप्लोर गर्न सकिन्छ नि क्या यस्तो गाउँ। अनि अर्को अफबिट जग्गाहरू हुन्छ नि यस्तो गाउँ जस्तो, यहाँ त अब यो त अफबिट जग्गा हो नि त, यहाँ त मान्छे त्यति अब त्यसै त आउँदैन नि त, केही कामले मात्रै आउँछ, आयो भने गुम्बा हेर्नु आउला होइन। अन्त यस्तो कुनै गाउँ छ त्यहाँ के बनेको छ भने चाहिँ म हेर्नु चाहन्छु क्या, त्यो मजा लाग्छ।
राम्रो हो नि,
यो चाहिँ बैगुने अरे, कहिले बैगुने हुन्थ्यो यस्तो बैगुने पो अरे। अब त्यो चाहिँ तिमीले पिङ्क भने त्यो चाहिँ म पनि सहमत छु, यो चाहिँ पिङ्कै होइन, यो चाहिँ
तर पिङ्कमा पनि यसमा इन्फ्लुएन्स बैगुनकै छ।
कहिले हुन्थ्यो बैगुनको इन्फ्लुएन्स थियो, तिमी पनि पग्ला हुँदो रहेछौ। उसले चाहिँ भन्दैछ यो चाहिँ बैगुने कलर भन्दैछ है।
ए हरदम छु भेटिरहनु नपर्खेर।
त यो चाहिँ हो यहाँको हेलिप्याड।
यहाँ चाहिँ हिजो पनि म आएको थिएँ वक गर्दै, तर हिजो दिन अलिक कस्तो थियो भने पानी त परेको थिएन, तर यस्तो ब्राइट थिएन। यो ठाउँ एउटा होमस्टे पनि रहेछ यहाँनिर, मङ्गनको हेलिप्याड रिङ्गिम गाउँमा चाहिँ यहाँ रहेछ। उता एकदम डाँडा दामी देखिरहेको छ, हल्का कुहिरो लागिरहेको, हल्का छलिरहेको। भ्लगर बोल्दैछ पर। म चाहिँ यो जुन भिडियोजहरू बनाउँछु, भ्लगहरू बनाउँछु, यो चाहिँ जस्ट फर फन सेक, मतलब म आज बनाएर कति दिन बाद एडिट गरेर फ्री हुँदा हाल्ने हो। ऊ चाहिँ प्रोफेसनल हो, उसले चाहिँ खिच्दैछ उसको आज या बेसी बेसी भोलिभित्रमा आइहाल्छ, सायद आजको त आजै होस् होला। सो ऊ चाहिँ डेली भ्लगर पनि हो, उसको भनौँ न भने काम नै यही हो, उसले यही गर्छ है। सो त्यो फरक हो। मेरो चाहिँ just for fun sake capture गर्छु नि त म कुनै ठाउँ गएको अब त्यो हुन्छ नि त, अब यसो टेक्नोलोजी छ भने why not भन्ने हुन्छ नि त, किनकि फेरि हाम्रो काम त्यस्तो छ कि हामी यताउति गइबस्नुपर्छ। सो यताउति गएपछि अलिकति घुमघाम पनि गरिन्छ, अन्त जस्ट एउटा क्याप्चर गर्ने चाहिँ एउटा डकुमेन्टेसन जस्तो हुन्छ नि एउटा, होइन, सम्झना जस्तो पनि भनौँ न। सम्झना चाहिँ म साह्रो भन्नु त्यसलाई रुचाउँदिनँ, तर पछि हेर्दा त सम्झना हुन्छ, तर त्यति बेलाको त्यो के के देखेँ मैले त्यसलाई जस्ट एउटा क्याप्चर गरेर राख्नु चाहिँ मलाई मनपर्छ नि त। सो त्यो चाहिँ मेरो त्यो कारणले चाहिँ म भिडियोज बनाउँछु क्या।
साउथ पनि एकदम बवाल। मैले के भन्दै थिएँ प्रबललाई, सिक्किमको वेस्ट के अरे नर्थ सिक्किम ब्युटिफुल छ भनेको त वेस्ट पनि त्यस्तै ब्युटिफुल लाग्यो मलाई त। अब साउथ पनि दामी नै छ, नाम्चीहरू यता तिमीतारकोहरू होइन, इस्ट पनि अब गान्तोक छ नभए नचला त अब बवालै छ नि।
इस्ट त अब क्यापिटल पऱ्यो, बबालै छ नि छाङ्गुहरू।
भनेपछि सिक्किम त सबै बवाल रहेछ। ल आउन सक्नुहुन्छ तपाईँहरू।
सो हेलिप्याडबाट यताबाट अघि हामी आएको थियौँ भने हामी यता जाने कोसिस गर्दैछौँ। बाटो छ कि छ रहेछ बाटो? हाँ, यो छैन रहेछ। यो बाटो देखेर चाहिँ हामी यताबाट यता निस्किन्छ कि भनेर सोचेको थियौँ, तर होइन रहेछ।
किन
उतालाई के घर हो?
अँ त्यही घरमा एन्ड हुँदो रहेछ।
ए ए ए यता रहेछ नि त बाटो है, म त उता सोचेको थिएँ। लु त अब हेलिप्याडबाट हामी फेरि उता जाँदैछौँ। सो यताबाट आएर अब हामी जाँदैछौँ यता।
यता उता सुजन के
ल हाम्रो बसाइ चाहिँ यस घरमा भइरहेको छ।
एकछिन जाउँ न।
ए उयो जग्गा क्या दामी छ, त्यो जग्गा त म खिच्छु नि।
त्यो जग्गा भनेपछि त म त केही छु अरे।
यो पो पर्पल हो त, यो अहिले नै खेला, यो चाहिँ बैगुनी हो। डिफ्रेन्स कहाँ थियो यस्तो?
अनि त्यो फुल यस्तै थिएन
यसलाई चाहिँ बैगुनी भन्छ।
के अरे,
According to scientist Prabal Rai, this is बैगुनी। यो पो बैगुनी हो त, यो चाहिँ पर्पल हो।
त्यो चाहिँ पर्पल हो। तपाईँले त्यो फुल यस्तो देखेन?
देखिनँ तिमीले यस्तो देख्यौ सेम?
यस्तो कलर थिएन, यो यस्तो कलरको थिएन,
अब त्यो भित्रको कुनै के यस्तो नभन, यही देखेको देखेनौ?
यो कलर थिएन, यो कलर।
थिएन थिएन, लाइट थियो त्यो, स्काई ब्लू थियो, आकाशे कलर।
ए ब्रो
अझै पनि मानेको छैन है मान्छेले कुरा।
बेस्ट कुरा।
क्या दामी छ जग्गा। गाडीमा एक चक्कर लगाएर हामी आयौँ, किनकि दिन दामी भएको छ। मङ्गन बजार पनि पुगेर आयो। सधैँ चाहिँ होइन, कोही कोही बेला
कोही कोही बेला चाहिँ हामी यसरी डुल्छौँ होइन, तर कामले डुल्छौँ नि फेरि फोकटमा होइन नि ल।
ऊ यहाँ छ र हामी यहाँ छौँ र हल्का घुमाउँदैछ अहिले चाहिँ गाडीमा। रमाइलो घमाइलो दिन भएर आज चाहिँ मजा आयो, नत्र त पानी परेको परेको थियो। हाम्रो बसाइ यहाँ छ। सक्यो तिम्रो? ए हो, के के सर?
सुजित भाइ
लु त अब हामी यहाँबाट लाग्नुपर्छ। ब्याक साइडमा यस्तो छ, यस्तो मजाको जग्गा यहाँ यस्तो देखिँदैछ।
ब्युटिफुल छ पछि है। सो त यो भिडियोलाई म यतिमै अन्त गरिरहेको छु। 3 दिन भयो हामी यहाँ भएको है, हामी अस्तिको दिन आएको, हिजो आज र अब चाहिँ हामी गान्तोक फर्किने हो। र त्यति भन्दै यो भिडियोले यतिमै अन्त गरिरहेको छु। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भेटौँ अर्को भिडियोमा।